प्याडको प्रयोग चाहिँ गर्दाखेरि थुप्रै बेनिफिट हुन्छ भन्ने कुरामा हामी गयौँ होइन। किनभने यो अब एक त अब कपडा र सेन्सिटिभ अर्गानसँग त अब त्यो इरिटेसन फ्री हुन्छ, मेजर कुरा। त्यसले गर्दा हाइजिन भयो होइन। अर्को कुरा के भयो भने यसलाई अब यो इकोनोमी पनि भयो होइन। इकोनोमी एकदमै इकोनोमी हुन्छ, किनभने अर्को प्याड हरेकचोटि किन्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ, इकोनोमी हुन्छ। यो चाहिँ चलाउँदै वास गर्दै घाममा सुकाउँदै फेरि चलाउनु पाइयो। यो चाहिँ एउटा प्याड कम्तीमा 2 वर्षसम्म युज गर्न सक्नुहुन्छ। प्याड होइन, यसलाई चाहिँ यसरी बटन लगाएको छ एक साइडमा, यसलाई चाहिँ लाइक अ पर्स जस्तै बटन खोलेपछि यो विङ्सहरू भयो। यसलाई चाहिँ यो चाहिँ यसरी प्यान्टीको पार्टमा चाहिँ यसरी राख्छौँ, जस्ट लाइक अ प्यान्टीको उमा चाहिँ लाइनरमा यसरी बस्छ होइन। जब युज गर्छ वेटी भएपछि भिजेपछि यो चिज तपाईँले धुनुपर्ने हुन्छ। यसरी यो निकालेर यो लाइनरहरू यो धुन पनि सुकाउन इजी होस् भनेर मात्र होइन कि मान्छेले चाहिँ चालै नपाओस् भनेर एकदम फेन्सी बनाइदिएको छ कि यो के हो भन्ने कुरा होइन। कपडा सामान्य भयो भने अर्कै हुन्छ, यो त्यसो रियुज गर्नाले त्यो हिसाबले चाहिँ एकदमै इकोनोमी छ यो। अनि यो प्याड युज गरेपछि मार्केटवाला प्याड जस्तै यसमा केमिकल नरहेको भएर प्लस अनि यसमा केमिकल पनि नभएको भएर चाहिँ यसले चाहिँ अनि यो प्लास्टिकको नभएको भएर प्लास्टिक एक त केमिकल छैन, अर्को प्लास्टिकको नभएको भएर यसले चाहिँ इन्भाइरोमेन्ट पनि फ्रेन्डली हुन्छ। तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा, हामी सबैलाई थाहा छ। प्लास्टिकहरू एउटा प्लास्टिक कुहिन त 250देखि 800 वर्ष लाग्छ, अझ जति जति चिसो ठाउँमा हुन्छ त्यति त्यति धेरै वर्ष लाग्छ प्लास्टिक कुहिन होइन। त्यो कन्सेप्टले चाहिँ अब इन्भाइरोमेन्ट पनि धेरै फोहोर हुने, त्यो सबैको हिसाबले चाहिँ यो प्याड राम्रो भनेर अनि यो प्याडमा चाहिँ हामी लागिपरेका छौँ अहिले।
आदरणीय दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो नेपाल टेलीको विशेष कार्यक्रममा। र तपाईँले हाइलाइट्समा देखिसक्नु भएको छ आज हामी कहाँ छौँ, के विषयमा कुराकानी गर्दैछौँ भनेर। आज हामी यतिखेर ललितपुरको यो एक्सपोज नेपालको अफिसमा आइपुगेका छौँ, जहाँ तपाईँले योभन्दा अगाडिको हाइलाइट्समा पनि देखिसक्नु भएको छ यहाँ प्याड बन्दैछ। र आज हामी नेपाली प्याडम्यानसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ ज्ञान महर्जन र उहाँसँगको कुराकानी यहाँहरूमा जोड्दैछु। ज्ञानजी, स्वागत छ नेपाल टेलीमा।
हजुर धन्यवाद।
हजुर, तपाईँ नेपाली प्याडम्यान
हजुर त्यसरी चिनिन्छ अहिले।
निकै मैले धेरै म्यासेजहरू पनि हेरिरहेको थिएँ तपाईँका फेसबुकतिर, सामाजिक सञ्जालमा पनि अहिले निकै छाउनु भएको छ नेपाली प्याडम्यान भनेर, कस्तो लागिरहेछ?
अनेस्टली भन्दा यो title as a Nepali padman भनेर भन्दाखेरि पहिला पहिला चाहिँ अलिकति ऊ भए पनि अहिले चाहिँ युज टु नै भइसक्यो। जस खुसी लाग्छ, जस काम गरेको फल चाहिँ आउँदो रहेछ भन्ने लाग्छ मलाई।
हजुर, कसरी इन्सपायर हुनुभयो? धेरैले लाग्छ अब फिल्म पनि बनाएको थियो प्याडम्यान भन्ने इन्डियामा, तर नेपालमा पनि प्याडम्यान छ, नेपालमा पनि प्याड बन्छ भनेर त्यति साह्रो बाहिर आइरहेको थिएन। तर पछिल्लो एक वर्ष पछाडि यहाँको नाम चाहिँ आउन थाल्यो, सामाजिक सञ्जालहरूमा यहाँका समाचारहरू आउन थाले, मिडियाले पनि तपाईँलाई खोजी खोजी आउन थालेको छ। यो यसको कसरी इन्सपायर हुनुभयो तपाईँ?
कसरी भन्दाखेरि अब इन्सपायरको कुरा गर्दाखेरि मैले 2007बाटै अब जेन्डर इक्विटीमा काम गरौँ भन्ने कन्सेप्टले चाहिँ हामीले एउटा अर्गनाइजेसन खोलेका थियौँ साथीभाइहरू। त्यो अफिस किन खोल्यो भन्दाखेरि मैले धेरैचोटि भनिसकेको छु थुप्रै मिडियाहरूमा। जब म 6 क्लास पढ्दै गर्दा मेरो आमालाई र मेरो बुवालाई चाहिँ अरू घरको मान्छेले मेरो अगाडि पिटेको देखेपछि त्यो बेलादेखि नै केही गरौँ भन्ने कन्सेप्टमा थिएँ म। र अब जब एसएलसी सक्यो त्यो पछि अब विभिन्न विषय पढ्ने क्रममा मैले ल पढेर चाहिँ उहाँहरूलाई रिभेन्ज लिने भन्ने कन्सेप्ट ल्याएको थिएँ। तर अब त्यो चाहिँ मैले ल पढ्न सकेन। त्यस्तै मैले अरू कलेजहरू पढेँ र रिभेन्जका कुराहरू पनि मेरो दिमागबाट गयो। मैले जस्ट के मात्र विचार गरेँ, आफूले केही गर्न सक्यो भने त्यही रिभेन्ज हुन्छ उहाँहरूलाई भन्ने कन्सेप्टले चाहिँ म काम गर्दै जाँदा अनि जब 2014मा चाहिँ जर्मनबाट चाहिँ मेन्सुरेसनका कुराहरूलाई चाहिँ उठाइयो, त्यो उठाएपछि के त मेन्सुरेसन भन्ने कुरा चाहिँ अब गुगल गरियो र त्यो थाहा पाएपछि अब दुईजना अब दिदीबहिनीहरूसँग पनि सोध्यो, यता सोध्यो, यसो गर्दा गर्दै चाहिँ अब अनि नेपालको कन्टेक्समा महिनावारी हुने बेलामा चाहिँ विभिन्न विभेदहरू हुने भएको भएर ती विभेद पनि अ टाइप अफ भाइलेन्स हो, यो पनि एक प्रकारको चाहिँ हिंसा हो भन्ने हिसाबले चाहिँ त्यसको बारेमा अवेरनेस चलाउनुपर्छ, जन कि जनचेतना जगाउनुपर्छ भन्ने हिसाबले लाग्दा लाग्दै चाहिँ आज एक एक बाई एक स्टेप बाई स्टेप हुँदा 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 आज चाहिँ मैले नै थाहा नहुने गरी म चाहिँ नेपाली प्याडम्यान बनाएको रहेछु।
हजुर, तपाईँहरू 2007देखि काम स्टार्ट गर्नुभएको रहेछ होइन भोइलेन्सको विरुद्धमा, र अहिले पछिल्लो समय यहाँहरूले यहीँ अब लोकल रिसोर्सेसलाई युटिलाइज गरेर प्याड बनाएर धेरैजनालाई चाहिँ रोजगारी पनि भनौँ न एउटा हिसाबले त्यो पनि दिनुभएको छ, एकदम खुसीको कुरा। तर सुरुवातीका दिन कस्ता थिए, कतिको सहज थियो महिनावारीका विषयमा यो प्याड बनाउनुभन्दा अगाडि जुन कन्सेप्ट चाहिँ कसरी राइज भयो प्याडको, इन्सपायर त हुनुभयो तर प्याड नै बनाउनु पर्छ, यसलाई चाहिँ अब गाउँ गाउँमा चाहिँ यसको बारेमा जनचेतना जगाउनुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट सुरुवात?
अनि जब अब महिनावारीको बारेमा चाहिँ जनचेतना जगाउनुपर्छ भन्ने लागि परेपछि हामीले चाहिँ काम गर्न सुरु गऱ्यौँ। र अब इभन महिनावारी हुने बेलामा चाहिँ मोस्टली के युज गर्छ भन्ने कन्सेप्टमा चाहिँ हामी लाई लाग्यो। अनि मैले चाहिँ धेरै मान्छेहरूसँग, महिलाहरूसँग, इभन मेरो आमासँग पनि महिनावारी भयो भने के युज गर्नुहुन्छ तपाईँहरू भन्ने भन्थेँ होइन। अब हुँदा हुँदा मैले मेरो मिसेससँग पनि सोधेँ के युज गर्छ कपडा भनेको। अनि मैले कस्तो कपडा भनेर हेर्दाखेरि चाहिँ त्यो कपडा भनेको यसो हेर्दै जाँदा पेन्टीमा लगाए पनि कहीँ एट्याच गर्ने चिज नभएपछि लगाए पनि कतै माथि जाँदा या तल जाँदा, भर्याङ चढ्दा या यताउता जाँदा, भारी बोक्दा जे गर्दा पनि अब खस्न सक्ने चान्सेस हुन्छ। यसो चाहिँ नखसे कस्तो होला भन्ने कन्सेप्टमा गयो। त्यही कन्सेप्टलाई लिएर त्यो कपडा कसरी नखस्ने बनाउने भन्ने कन्सेप्टलाई लिएर चाहिँ धेरै वर्कआउट गऱ्यौँ, धेरै सोच्यौँ। त्यो पछि चाहिँ यो टाइपको प्याड डेभलप भएको हो। अर्को कुरा तपाईँले चाहिँ प्याडम्यान छ भन्यो भने त्यो प्याडम्यान आउने बेलामा हाम्रो पसलबाट त प्याड हामीले बनाएका रियुजेबल प्याडहरू चाहिँ डेभलप भइसकेका थियो। तर त्यो बेला हामीलाई महिनामा 30वटा प्याड बेच्न पनि हम्मे हम्मे हुन्थ्यो हाम्रो पसलबाट। हामीले धेरै मोटिभेट गरेर यस्तो प्राइस डिक्रिजिङ गरेर पनि गर्थ्यौँ होइन, गर्दा पनि हामीले सेलिङ गर्न गाह्रो हुन्थ्यो। जब त्यो मुभी आयो, त्यो मुभी आएपछि मान्छेहरूसँग अवेर अलिकति चाहिँ प्याडसम्म अलिकति अवेर आएको जस्तो मलाई लाग्छ, जसले गर्दाखेरि सामान्य प्याडको सेलिङमा हल्का बढ्न थाल्यो। र अहिलेको कन्टेक्समा कुरा गर्ने हो भने लस प्याड बेच्छ हाम्रो महिनामा 3000 प्लस वटा प्याड हाम्रो बिक्छ अहिले, र हामी त्यो भएर हामीले यसै चलाइरहेछौँ। अर्को कुरा के भयो भने हामीले चाहिँ नेपालको कन्टेक्समा हाम्रा डेभलपमेन्ट सेक्टरमा काम गर्ने अर्गनाइजेसन होस् या गभर्मेन्टले पनि ट्रेनिङको लागि ट्रेनिङ गरिरहेको देखिरहेको भएर हामीले चाहिँ अब प्याड मेकिङ ट्रेनिङ अरूलाई दिने, तर ट्रेनिङको लागि ट्रेनिङ दिने होइन कि उहाँहरूलाई ट्रेनिङ पछि काम पनि दिने भन्ने कन्सेप्टले चाहिँ अनि प्याड बनाउन ट्रेनिङ सुरु गऱ्यौँ। र अब प्याड ट्रेनिङ पछि चाहिँ उहाँहरूले जो जसले प्याड बनाउन चाह्यो उहाँहरूलाई चाहिँ हामीले सबै मेटेरियलहरू भन्नाले सबै कपडाहरूदेखि लिएर धागो, इभन उहाँहरूको काम गर्दा गर्दा उहाँहरूको मेसिनमा सियो भाँच्यो भने सियो शुद्ध रिप्लेस गरेर 5 पैसा पनि उहाँहरूको नलाग्ने गरी चाहिँ हामीले सामान प्रोभाइड गरेर उहाँहरूलाई काम दियौँ र एउटा प्याड बना बापत हामीले उहाँहरूलाई ज्याला दिने गऱ्यौँ। त्यो बेला हामीले 20बाट सुरु गऱ्यौँ, अहिले हामी 27 रुपियाँ पर प्याडको ज्याला दिन्छौँ दिदीबहिनीलाई। अहिले चाहिँ मेरोमा चाहिँ काम गर्ने 60जना दिदीबहिनीहरू हुनुहुन्छ र हामीले चाहिँ अहिलेसम्ममा चाहिँ मोर देन 2000भन्दा बढी दिदीबहिनीलाई प्याड बनाउन सिकाइसक्यौँ। यो काठमाडौँमा मात्र होइन, हामीले प्रोभिन्स 2मा, प्रोभिन्स 4मा, प्रोभिन्स 6मा गरेर 2000भन्दा बढी दिदीबहिनीलाई प्याड बनाउन सिकाइसकेका छौँ।
हजुर, यहाँहरूको चाहिँ आबद्ध दिदीबहिनीहरूले चाहिँ दैनिक रूपमा चाहिँ कति जति प्याड बनाउनुहुन्छ अहिलेको सरदर?
जस्तो सुकै एकदमै प्याड बनाउने दिदीबहिनीहरूलाई हामी के रिक्वेस्ट गर्छौँ भने तपाईँहरू यो प्याड बनाउनु मात्रै दिनभर अर्को सबै घरको काम धाम छोडेर प्याडै मात्र नबनाउनु, जसले गर्दा तपाईँको घरमा चाहिँ खिचौलो होस्, त्यो भएर त्यस्तो नगर्नुहोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ। हरेक नयाँ प्याड बनाउने दिदीबहिनीहरू आउँदाखेरि र उहाँहरूले चाहिँ एभरेज जस्तो सुकै बिस्तारै गर्ने मान्छेले पनि उहाँहरूको बचेको टाइममा गर्नुहुन्छ होइन, गर्ने दिदीबहिनीहरूले पनि तपाईँको 20-25वटा त मिनिमम बनाउँछ। अहिलेको कुरा गर्ने हो भने तपाईँलाई म के भन्छु भने यहाँ हाम्रो खातामा पनि हेरे हुन्छ 6-7 हजारदेखि लिएर 22 हजारसम्म महिना कमाउने दिदीबहिनीहरू यहाँ छन्।
हजुर, फेरि हामी एकचोटि तपाईँको विगततर्फै फर्क्यौँ न होइन। तपाईँले कुरा गर्नुभयो आमासँग पनि महिनावारीका विषयमा कुराकानी गर्नु भन्नुभयो, श्रीमतीसँग पनि कुराकानी, त्यो कतिको सहज थियो त्यो बेला? अब खुलेर महिनावारीका विषयमा आमासँग कुरा गर्नु भनेको अति नै चुनौतीपूर्णै जस्तो लाग्छ खुलेर कुराकानी गर्दा। त्यो बाहेक अरू के के गर्नुभयो, कस्तो एकचोटि त्यो दिन सम्झाउन।
त्यो सम्झिँदा अहिले कहिलेकाहीँ त हाँस उठ्छ पनि मलाई। आमासँग मात्र कुरा गरिनँ र मेरो अब मिसेससँग मात्र कुरा गरिनँ, अफिसमा आउने दिदीबहिनीसँग पनि कुरा गर्थेँ। कहिलेकाहीँ यसो कुरा मिल्ने साथीहरू भयो भने कलेजको होस् या जाँचकै होस्, केटी साथीहरूसँग पनि मैले के हो, के हुन्छ, कस्तो हुन्छ भन्ने टाइपको कुराहरू गर्दा कहिलेकाहीँ उनीहरूलाई त रिस उठ्ने होला, कोही कोहीलाई, कोही कोही हाँसेर बस्छन् होइन। त्यो दिन सम्झेर मलाई अलिकति अहिले आफैलाई हाँस उठ्छ। अनि अर्को कुरा मैले जब 15मा अब काम गर्छु भनेर म लागि परेँ भने अवेरनेस चलाउँछु भनेर लागेको, तत्कालीन उपनगरपालिका ललितपुर उपनगरपालिकाको वडा नम्बर 20 हो। त्यहाँका 17-18 जना दिदीबहिनीहरूसँग यसको बारे क्लास लिन्छु भनेर जब म क्लास एटेन्ड गर्न उहाँहरूकोमा गएँ, त्यो बेला के भने मैले झन्डै 45-50 मिनटमा बोलेको भने त्यति टाइममा बोलेको भने म्याक्सिमम् 10 देखि 12 मिनट बोल्न के जस्तो लाग्छ है। किनभने उहाँहरूले मलाई देख्यो या मेरो आँखासँग I contact भयो भने उहाँहरू पनि लजाउने, म त एकदमै लजाउने। यता मैले झ्याल र ढोका ओर्दै ओह्रो दोहोरो गर्दै गर्दै बोलेँ मैले। अनि त्यो पछि चाहिँ एकदमै कम्प्लिकेटेड भयो। त्यो दिन मलाई याद छ अहिले जस्तै। त्यो पछि मैले अनि त्यसको लगत्तै यहाँ म अहिसाब म सक्सेस भएन भन्ने एउटा ठाने मैले। अब अफिस आएपछि मैले सोचेँ अब मदन स्मारक स्कुलमा एकचोटि ट्राई गर्नु पर्ला भन्ने कन्सेप्ट आयो मेरो। त्यो पछि मैले चाहिँ 2-4 दिन अगाडि चाहिँ टिचरलाई रिक्वेस्ट गरेँ र अनि म गएर क्लास लिएँ। पहिल्यै मैले त्यो भाइ बहिनीहरूलाई भनेँ, पहिला चाहिँ म चाहिँ महिनावारीको बारेमा कुरा गर्न आएको, म पनि लजाउँदिनँ, मलाई यो बारेमा अलिकति मैले पढेको छु, मलाई अलिअलि थाहा पनि छ, तपाईँहरू पनि पक्कै लजाउनुहुन्न होला भन्ने पहिले भाइ बहिनीहरूसँग कन्सल्ट गरेर मैले क्लास स्टार्ट गरेँ। त्यो दिनमा मैले इन्टरेक्टिभ क्लास गरेँ, म सक्सेस भएँ। त्यो पछि मैले चाहिँ अब म क्लास लिन सक्छु भन्ने जस्तो लाग्यो होइन। त्यो पछि मैले लागेको मलाई विगतको कुरामा यो कुराहरू सम्झेर आउँदा हाँस उठ्छ कहिलेकाहीँ।
त्यो बेला के भन्नुहुन्थ्यो तपाईँले त्यसरी कुराकानी गर्दाखेरि? टोल छिमेक अथवा साथीभाइले पनि हुन्छ नि, अब ज्ञान त बौलाएछ हाम्रो समाजमा त्यस्तो कुराहरू गर्ने होइन, के चाहिँ कस्तो कुरा गरेको, अब अर्काको दिदीबहिनीसँग गएर कुराकानी गर्दाखेरि ए मेरो दिदीबहिनीमाथि यस्तो प्रश्न सोधेछ भनेर त्यो समाजले चाहिँ यहाँलाई कसरी हेर्थ्यो, अथवा केही समाजका व्यक्तिहरूले तपाईँलाई हुन्छ नि कस्तो खालको रेस्पोन्स गर्ने अथवा गाली गर्ने त्यस्तो गर्नुभएको थियो कि गर्नुभएको थिएन?
त्यस्तो बेला अब साथीभाइ र समाजका व्यक्तिहरूले गाली त गरेन, हाँसिरहन्थ्यो मान्छेहरू। यो कुरा गरेको हाँसिरहन्छ। मुखिन कहिलेकाहीँ त त्यो बेलामा कुरा गरेको सुनेको मान्छेहरू पछि पछि पनि मलाई देखेर हाँसेर हुन्छ कि म त्यो बेला म ठ्याक्कै जब त्यस्ता मान्छेहरूले हाँसेर मसँग हाँसेर गइन्छ, म त्यो दिन मलाई स्ट्राइक हुन्छ, मैले त्यो बेला कुरा गरेको त्यो भएको होला भनेर अनि स्ट्राइक हुन्थ्यो। अनि एक तर्फले केटी साथीहरूले चाहिँ सपोर्ट गरेको नै हो र केटा साथीहरूले के के भन्छ भन्छ, आफ्नै पारामा आफ्नै दुनियाँमा छ है मान्छे भनेर भन्छ। अनि मैले चाहिँ डाइम गरेँ, त्यो मतलबै गरेन केटा साथीको कुराहरू र केटी साथीहरूले धेरैले हेल्प गर्यो, दिदीबहिनीहरूले हेल्प गर्यो। जस्तो मैले कुरा गर्दाखेरि सही कुरा हो, मैले त अब धेरै एक दुईजनासँग कुरा गर्नु मैले घरमा गएर या अफिस आएर धेरै सोध्थेँ, धेरै त्यसको बारेमा गुगल गर्थेँ या यता नेपालमा त खासै पढ्नु पाउँदैन थिएन। अनि यसो दिदीबहिनीहरूसँग जो जो सहज छ उहाँहरूसँग कुरा पनि गर्थेँ होइन। त्यो भएर त्यस्तो अहिले त्यस्तो विधि चाहिँ मैले चाहिँ खेप्न चाहिँ परेन जस्तो लाग्छ।
हजुर, र 2007देखि स्टार्ट भएको जर्नी तपाईँहरूको अहिले 2020 छ, यो बिचमा चेन्जेस चाहिँ के के पाउनुभयो तपाईँले?
होइन, 2007बाट मैले जर्नी सुरु गर्दा र अहिले चाहिँ मैले धेरै ठुलो भास्ट पाएको छ। त्यो बेला चाहिँ मान्छेहरूले चाहिँ स्पेसली मैले अब लैङ्गिक हिंसाको काम गर्दा पनि मान्छेहरूलाई त्यति साह्रो वास्तै गर्दैन थियो। र जब हामीले अब लैङ्गिक हिंसामा काम गर्ने थुप्रै अर्गनाइजेसन, अब त हामीले चाहिँ यौन दुराचार विरोधमा काम गर्नुपर्छ भनेर हामी यौन दुर्व्यवहारका कुराहरू गर्न थालेको चाहिँ 9-10बाट हो होइन। 10देखि 11को बिचमा हुनुपर्छ, मलाई ठ्याक्क मलाई याद भएन अहिले। त्यो बेला र अहिलेको मान्छेहरूलाई मा अलिकति चेन्ज आएको छ, तर चेन्ज भए पनि मान्छेहरूले चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गरेको देखिरहेको छैनन्। यौन दुराचारको कुरालाई गर्दाखेरि मान्छेहरू के भन्छन्, मैले थुप्रै क्लासहरूमा भन्थेँ, हामी र हाम्रा हामी दाजुभाइहरू, हामी पुरुषहरू आफूले चाहिँ कोही केटीहरूलाई या कोही दिदीबहिनीहरूलाई जिस्काउनु पाउँदा चाहिँ केही न केही ठुलो काम गरे जस्तो फिलिङ हुने हामीलाई होइन, र आफ्नै दिदीबहिनीलाई अरूले जिस्काउँदा चाहिँ घरमा गएर खुकुरी ल्याएर चप्प काटाउनु जस्तो मेन्टालिटी हुने हाम्रो सोच। हामीले पनि नगरौँ अरूलाई पनि नगरौँ भन्ने कन्सेप्ट नभएको र अहिले पनि त्यति अहिले चाहिँ यो दूरी चाहिँ एकदम खाल्टो पुरेको छ, तैपनि अब सन्तोषजनक चाहिँ छैन।
हजुर, यहाँले यो प्याड बनाउने बाहेक अरू के के खालको काम गर्दैछ एक्सपोज नेपालले?
एक्सपोज नेपालले अब इनिसिएसनमा त लैङ्गिक हिंसाको बारेमा जनचेतना जगायौँ। त्यो पछि हामीले यो कार्य यो क्षेत्रमा काम गर्ने थुप्रै अर्गनाइजेसन छ भनेर हामीले चाहिँ सेक्सुअल ह्यारेसमेन्टमा यानि कि यौन दुराचार दुर्व्यवहारमा सेन्सिटाइज गर्ने काम गऱ्यौँ। र त्यति मात्र होइन, कहिलेकाहीँ यौन दुराचार दुर्व्यवहारमा पर्ने मान्छेहरूलाई लिगल्ली फाइट गर्ने कामहरू पनि हामीले गर्दैौँ। लिगल्ली फाइट एक दुईवटा केसहरू छन् अब अदालतमा पनि। हामीले चाहिँ जसो हामी जिल्ला अदालतबाट सुप्रिम उच्च अदालतसम्म जाँदा पनि हारेका केसहरू पनि छन्। कारण के भयो भने यो नेपालीहरूले चाहिँ इभन मलाई लाग्छ एक्ज्याक्ट मलाई नभए पनि नेपाली जजहरूले पनि अब जजमेन्ट गर्ने बेलामा चाहिँ अलिकति विचार पुऱ्याइदिएन कि जस्तो लाग्छ। यो हेर्दा सानो कुरा, यौन दुराचार दुर्व्यवहार भनेको कुरा हेर्दा सानो कुरा, कोही केटीले या कोही महिलाले भोग्नु परेपछि, भोगिसकेपछि उहाँहरू पल पल मरेर जिउनु पर्ने हुन्छ। त्यो भएर यस्तो संवेदनशील कुरामा चाहिँ अब सम्बन्धित निकायका सबै मान्छेहरूले जस्तै पुलिस प्रशासनदेखि लिएर अदालतमा केस गयो भने अदालतका न्यायाधीशज्यूहरूदेखि लिएर आज महिला आयोगमा केस गयो भने महिला आयोगमा पदाधिकारी जस्तोदेखि लिएर सबै ठाउँका चाहिँ हाम्रा गण्यमान्य व्यक्तित्वहरूले चाहिँ यसलाई सहज लिएर यो चाहिँ यसरी दुःख दिनु भएन, यसलाई यस्ता मान्छेहरूलाई पनिसमेन्ट दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मैले।
हजुर, मैले अघि नै अगाडि नै एउटा प्रश्न सोध्न बिर्सिएछु। यो जुन त्यो तपाईँहरूले स्टार्ट त गर्नुभयो 2007मा, तर फन्डिङको कुरा चाहिँ के थियो? सबैलाई चासो लाग्छ कि अब सुरु त गरे, तिनीहरूलाई फन्डिङ चाहिँ कहाँबाट भएछ भन्ने चासो पनि सबैको हुन्छ, त्यो बारेमा नि खुलाइदिनु न।
अनि यो चाहिँ सबैले यो क्वेसन गरिरहन्छ। मलाई एकदमै गर्व लाग्छ, तपाईँले फन्डिङको कुरा गर्नुमा एकदम खुसी लाग्छ। एक्सपोज नेपालले अहिलेसम्म कुनै पनि आइएनजिओको पैसाले अफिस चलाएको होइन। एक्सपोज नेपाल आफै फन्ड रेज गर्छ। कसरी त भन्ने कुरामा गर्दा म पनि फाइन आर्ट कलेज पढेको मान्छे, मैले चाहिँ इनिसिएसमा एकचोटि फ्युजन म्युजिक प्रोग्राम गऱ्यौँ, फन्ड रेज गर्छु भनेर। त्यहाँ प्रोग्राम त सक्सेस भयो, तर पैसा चाहिँ हामीले जेनेरेट गर्न सकेनौँ। कज अफ the पैसा टिकट बेच्ने साथीहरूले चाहिँ आफ्नै हिसाबले खर्च वर्च गरिदिएर त्यो जम्मा नभएपछि म अनि फाइन आर्ट पढेको स्टुडेन्ट, त्यो पछि मैले के गरेँ भने अब आर्ट बेचौँ कि भन्ने कन्सेप्टमा चाहिँ फाइन आर्ट नेपालमा नाम चलेका 5-7 जना कमर्सियल आर्टिस्टको पेन्टिङ चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ र उहाँहरूको पेन्टिङ किनेर उहाँहरूले चाहिँ उहाँहरूको पेन्टिङमा अलिकति मोल मोलाइ गरेर एकदम टाइटमा पेन्टिङ किन्ने र त्यो पेन्टिङलाई एभ्री वर्ष चाहिँ हरेक वर्ष चाहिँ हामीले सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरमा चाहिँ मङ्गल बजारको म्युजियम चोकभित्र, जहाँलाई केशव नारायण चोक भन्छ, त्यहाँका दलानहरूलाई भाडामा लिएर हामीले चाहिँ यो टुरिस्ट सिजनमा चाहिँ पेन्टिङ बेच्छौँ। Come back the sexual harassment भनेर सानो बोर्ड राख्छौँ र हामी पेन्टिङ बेच्छौँ। त्यो पेन्टिङ चाहिँ हामीले तपाईँलाई नटानेको भन्नुपर्दा मल्टिप्लाईमा बेच्छौँ। उहाँ आर्टिस्टसँग किनेको पेन्टिङभन्दा कस्टभन्दा हामी कम्तीमा 4 देखि 6 गुणा बढीमा पेन्टिङ बेच्छु र अनि त्यो जेनेरेट गरेको फन्डले चाहिँ अफिस चलाउँछु। त्यसरी नै हाम्रो अफिस आजसम्म चल्दै आएको र अहिले चाहिँ यो साल चाहिँ लास्ट इयरदेखि एकदमै व्यस्त भएको हिसाबले चाहिँ मैले त्यो प्रोग्राम गर्न सकिरहेको छैन, फन्ड रेज गरिरहेको छैन, तर हाम्रो प्याड बेचेको पैसा पनि सामान्य आइरहेछ र त्यो भएर हामी चाहिँ चलिरहेछौँ।
हजुर, सुरुवातमा चाहिँ जुन तपाईँले म अब प्याड बनाउँछु भन्ने जुन कन्सेप्ट फ्यामिलीमा सेयर गर्नुभयो, त्यो बेला चाहिँ फ्यामिलीबाट कस्तो रेस्पोन्स थियो त्यो पनि खुलाइदिनु न।
अनि मैले कन्सेप्ट पहिला चाहिँ प्याड बनाउँछु भन्ने कन्सेप्ट चाहिँ फ्यामिलीमा सेयर गरिनँ, किनभने अब फ्यामिलीमा सेयर गरेपछि सक्सेस भन्यो भने भएन भने त अलि अप्ठ्यारो हुन्थ्यो होइन, के भनिराख्ने अब ट्राई गरौँ न भन्ने कन्सेप्टमा साथीभाइसँग र अफिसका हरेक मेम्बरसँग सेयर थियो, तर फ्यामिलीमा गरिनँ। जब बन्यो, बनिसकेपछि अनि मैले 90वटा जति प्याड चाहिँ बनिसकेपछि हामीले 90जना दिदीबहिनीलाई बाँड्यौँ। त्यही क्रममा मैले मेरो मिसेसलाई पनि प्याड दिएँ, यो प्याड एकचोटि प्रयोग गरेर हेरौँ न भनेर। मैले त्योभन्दा अगाडि चाहिँ प्याडको बारेमा फ्यामिलीमा कुरा गरिनँ।
के भन्नुभयो मिसेसले जब तपाईँले प्याड लिएर, अब हाम्रो समाजमा त अझै पनि प्याड पुरुषले आफ्नो श्रीमतीलाई अथवा घरको महिला सदस्यलाई दिने चलन खासै नभएको अवस्थामा त्यो बेलामा तपाईँले प्याड लिएर श्रीमतीलाई गिफ्ट गर्नुभयो भनौँ न एक हिसाबले, त्यो बेला चाहिँ श्रीमतीको प्रतिक्रिया चाहिँ कस्तो थियो?
होइन ठिक छ म हेर्छु, अब कसले बनाएको के भन्ने त मैले त भने अब अफिसले यस्तो गरौँ भनेर कन्सेप्ट बनाइरहेको छु, अफिसमा मैले अब तिमीलाई नभनेको हो, अब सक्सेस भन्यो भने अप्ठ्यारो हुन्छ भनेर केही नभनेको, अफिसले बनाएको यो चाहिँ सबैलाई बाँडेको छु, अहिले सर्टेन मान्छेलाई बाँडेको छु, त्यो क्रममा तिमीलाई पनि दिएको, तिमी प्रयोग गर, तिमीले जति राम्रो रेस्पोन्स दिन्छ अरूले चाहिँ मलाई दिन नसक्न सक्छ, अप्ठ्यारो हुनसक्छ, त्यो भएर तिमीले चाहिँ अलिकति त्यो गरिदेऊ भनेर भन्यौँ। उसले चाहिँ सहज रूपमा ऊ आफै पनि कपडा युज गरिरहेको थियो, कपडा भएको भएर उसले चाहिँ कपडाकै भएपछि सहजमा लियो। अर्को कुरा तपाईँले जुन प्रसङ्ग जोड्नुभयो नि, अब नेपाली सन्दर्भ भनेको मैले त्यो जब मैले एज अ काम गरेँ, मैले अब आफूलाई मलाई चाहिँ मिडियाहरूदेखि लिएर हरेक ठाउँबाट प्याडम्यान प्याडम्यान भन्न थाल्यो। त्यो बेला चाहिँ मलाई के लाग्यो भने तपाईँले भर्खर जोडेको क्वेसनलाई मैले आन्सर दिन लाग्छु। पुरुषहरूले महिलाहरूलाई प्याड दिन अप्ठ्यारो टाइममा तपाईँले मिसेसलाई गिफ्टेड गर्नुभयो, त्यो चाहिँ मेरो अब त्यो बेलाको मेरो स्पिरिट थियो, त्यो भएर मैले त्यो नसोचेको नै थिएँ होइन। तर म अहिले चाहिँ के भन्छु भने अहिले धेरै मैले ठाउँ ठाउँमा बोल्ने गर्छु कि अब पुरुषहरूले चाहिँ प्याड त अब पुरुषहरूले किनिदिनुपर्छ महिलाहरूलाई भनेर भन्छु। किनभने तपाईँहरू अब पुरुषहरू बजार जाँदाखेरि तपाईँको चामल किन्दा या चामल तरकारी इच एन्ड एभ्रिथिङ मार्केटमा किन्न जाँदा अलिकति पैसा जाने एउटा प्याड पनि किनिदिएको भए उहाँहरूको घर घरमा रहेका हाम्रा महिला दिदीबहिनीलाई सहज हुन्छ। महिनावारी किन सहज हुन्छ भन्दा महिनावारी भनेको हिजो पनि भएन आज पनि भएन, महिनावारी भनेको बाजा बजाएर आउँदैन, त्यसको अर्थ सूचना दिएर आउँदैन। जस्तै कुनै पनि महिलाको महिनावारी भइरहेछ भने उहाँको भइरहेको टाइमभन्दा डेभन्दा 1-2 दिन पर वर पनि हुनसक्छ, आवाजमा पनि 3-4 घन्टा 1-2 घन्टा पर वर जुन बेला पनि हुनसक्ने, त्यो भएर मैले बाजा बजाएर आउँदैन भने हो। विदाउट इन्फर्मेसन चाहिँ महिनावारी हुन्छ। त्यो भएर यदि कोही पुरुष मान्छेहरूले बजार जाने क्रममा सामान घरको मरमसला सामान किन्ने क्रममा प्याड पनि एउटा लगिरहेको भए त्यो घरमा बस्ने त्यो घरमा रहेका महिला दिदीबहिनीहरूलाई सहज हुन्थ्यो। उहाँको आफ्नो मिसेस हुनसक्छ, उहाँको आफ्नो छोरी हुनसक्छ, उहाँको आफ्नो बहिनी हुनसक्छ, उहाँको इभन उहाँको आमा पनि मेन्सुरेसन भइरहेको टाइमको हुनसक्छ। त्यो भएर त्यस्तो सहज हुन्छ। अहिले तपाईँको प्रसङ्ग उठाइहालेको भएर मैले फेरि तपाईँलाई रिक्वेस्ट गर्छु, अब त प्याड पुरुषहरूले प्याडको बारेमा महिलाहरू त बुझ्छ बुझ्छ नै, सफरिङ गर्छ नै, आफ्नो पीडा त उहाँहरूलाई महिनावारी हुने बेलामा उहाँहरूको दुखाइ त छँदैछ नै, पुरुषहरूले चाहिँ बुझ्यो भने चाहिँ एकदम सहज हुन्छ। प्लिज यो हाम्रो च्यानलबाट म तपाईँहरूलाई पनि के रिक्वेस्ट गर्छु भने अब हाम्रा दाजुभाइहरूले पनि हरेक सामान किन्न जाने बेला मार्केटबाट प्याड पनि किन्ने बानी बसाल्नुहोस् है भनेर चाहिँ रिक्वेस्ट गर्छु।
हजुर, अहिले चाहिँ कस्तो छ फ्यामिली समाजतिरबाट तपाईँका साथीभाइहरूले चाहिँ कस्तो के भन्नुहुन्छ तपाईँहरूलाई, जुन अब तपाईँ त हाइलाइट हुनुभयो, मिडियाले पनि तपाईँलाई खोज्न थाल्यो होइन, प्याडम्यान प्याडम्यान भन्दैछ भनेर चाहिँ तपाईँको नाम सर्वत्र अहिले चर्चा नै छ भन्नु पर्यो, अहिले चाहिँ कस्तो फिल हुन्छ?
अहिले चाहिँ एकदमै मैले अघि नै भने जस्तो लाग्छ, पहिला त्यो यो ठाउँमा आउँछ भनेर काम गरे होइन, निस्वार्थ रूपले काम गरियो। अहिले यो ठाउँमा पुग्दा यसरी नामहरू आउँदा चाहिँ एकदम खुसी लाग्छ, गर्वको कुरा हो। जस यो नाम आउनुमा चाहिँ मैले काम गरेर मात्र होइन, तपाईँ जस्तै मिडियाकर्मीहरूले मलाई सहयोग गरेकोले म यो ठाउँमा आएको हो। त्यो भएर मलाई एकदमै गर्व लाग्छ र साथीभाइहरूले पनि गर्व गर्छन्। यो यहाँ रहेका साथीभाइ मात्र होइन, देश विदेशमा रहेका साथीभाइहरू पनि गर्व गर्छन्, मेरो साथी हो, मेरो फलानु, मेरो गाउँको हो, मेरो ठाउँको हो भन्दै चाहिँ अब इभन हाम्रा नेपालीहरूले चाहिँ हाम्रो नेपाली हो भनेर चाहिँ गर्व गर्ने भएको भएर मलाई उहाँहरू पनि गर्व गर्नुहुन्छ र मलाई एकदम खुसी लाग्छ।
हजुर, अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, अहिले थुप्रै प्याड बनाउने ट्रेन्ड छ, सानो सानो ग्रुप, सानो अब आमा समूहदेखि लिएर इच एन्ड एभ्री ठाउँमा होइन, त्यो प्याड बनाउनु पनि पर्छ। किनभने नेपालको झन्डै 80% दिदीबहिनीले प्याड प्रयोग गर्न पाइरहेका नभएको अवस्थामा सबैले बनाउनु पर्छ। तर एउटा उहाँहरूलाई चाहिँ के रिक्वेस्ट, जसले प्याड बनाएर उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने यो स्वास्थ्यसँग रिलेटेड भएको भएर तपाईँले प्याड बनाउनेमा प्याडै मात्र नबनाउनुहोस्, सही कपडा युज गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीलाई अर्को हार्मफुल नहोस्, अलिकति अर्को पीडा दायक कुरा सुन्न नपरोस् भनेर प्याड बनाउने समूह दिदीबहिनी र सङ्घ संस्थालाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
होला र यो भिडियो सकेसम्म धेरै साथीहरूलाई सेयर गरिदिनु होला र जुन अहिलेको स्थिति छ प्याडका विषयमा खुलेर बोल्न लजाउने यो स्थितिलाई चाहिँ अन्त्य गर्नका लागि सबैले सहयोग गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।